तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ। सधैँ झैँ आजको यो बिहानी प्रहरमा पनि तपाईलाई स्वागत गर्छु। म विकास थपलिया। आज महानवमी पर्व, दशैंको जुन टीका हुन्छ, टीकाको अघिल्लो दिन र तपाईहरू टीकाको लागि यो दशैंमा जुन यो दशैंको मौसम छ यसमा रमाइरहनु भएको होला। र हामी फेरि एकपटक के आग्रह गर्न चाहन्छौँ भने तपाईहरू जहाँ हुनुहुन्छ त्यहीँ नै रहनुहोला। सरकारको पनि यही आग्रह छ, हामी सबैजनाको एकअर्काप्रति सबैले यही नै भनौँ र यही नै सल्लाह सुझाव दिने गरौँ, किनकि यति बेला कोरोना कहरका कारणले गर्दाखेरि आफन्तकोमा साथीभाइकोमा जाने अवस्था रहेको छैन। परिवारका सदस्यहरू बिचमा पनि दूरी कायम गर्नुपर्ने अवस्था छ। सक्रिय सङ्क्रमितको सङ्ख्या 42,000 पुगिसकेको अवस्था छ र दिनानुदिन कोरोना सङ्क्रमितको दर बढिरहेको अवस्थामा, अस्पतालको शय्याहरू कमी भइरहेको अवस्थामा, चिकित्सकहरूको जुन समस्याहरू आइरहेको छ उहाँहरू नै सङ्क्रमित भइरहेको अवस्थामा र फ्रन्ट लाइनरहरू नै अहिले अप्ठ्यारोमा परिरहेको अवस्थामा तपाईँ हामी अहिले एक अर्का बिचमा सुरक्षित भएर दसैँ मान्न सक्यौँ भने पक्कै पनि अर्को वर्ष हामी दसैँ मान्न सक्नेछौँ। फेरि एकपटक यो आग्रह गर्दै हामी लाग्न चाहन्छौँ। हाम्रा सहकर्मी नवराज पाण्डे अहिले धादिङ पुगेका छन् र त्यहाँ के गर्दैछन् बिहानी दृश्यहरू पनि हामी त्यहाँ राख्न चाहन्छौँ। नवराज, तिमी अहिले कहाँ छौ?
विकास नमस्ते, गुड मर्निङ, शुभ प्रभात। म यति बेला धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको यो आगिनचोक भन्ने ठाउँमा आइपुगेको छु र यो मेरो पृष्ठभूमिमा देखिएको यो मन्दिर चाहिँ श्री सुन्दरी भगवतीको हो र यो त्रिपुरा सुन्दरी चाहिँ धादिङको अलिकति ऐतिहासिक र अलिकति धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मन्दिर हो। यो त्रिपुरा सुन्दरी र यो सुन्दरी दुईटा चाहिँ दिदीबहिनीको मन्दिर हो। उहाँ दुईटा चाहिँ भगवतीको दिदीबहिनीहरू भनेर पुज्ने पनि गरिन्छ। यस्तो यो ठाउँ चाहिँ विकास अलिकति अहिले चाहिँ सुनसान जस्तै छ। यो दसैँको पछिल्लो परिवेश जुन खालको एउटा असहज परिस्थितिमा यसपालिको दसैँको कारण यहाँ निकै सुनसान देखिन्छ, तर यस अघिका वर्षहरूमा यहाँ यति धुमधाम, यति धेरै रमाइलो हुन्थ्यो, यति धेरै बलिहरू दिइने, यहाँ यति धेरै मान्छेहरू पूजा अर्चना बलिका लागि र यो साँझ र बिहान नगरा लगाउने भन्छ। दसैँको हामी मालश्रीको हामीले जसरी हिजो कुराकानी गऱ्यौँ, यसमा चाहिँ विभिन्न बाजाहरू, विभिन्न वाद्यवादन गर्ने व्यक्तिहरू यहाँ आएर बाजाहरू बजाउने त्यो प्रचलन थियो, तर यसपटक अलिक कमी भएको छ। विगतको वर्ष जस्तो उत्साह छैन। तर यो ठाउँ पनि भौगोलिक हिसाबले पनि विकास अलिकति म यसलाई क्यामेरालाई अलिकति घुमाउन पनि चाहन्छु। यो हुन त अहिले यो कुहिरो लागेको कारण त्यति धेरै मैले धेरै पृष्ठभूमि धेरै दृश्य देखाउन सकेको छैन, तर यदि यो अग्रभागमा उच्च भागमा चाहिँ एउटा पहाडको टुप्पोमा छ र यसपछि यताबाट पश्चिमतर्फ हेर्दाखेरि गोर्खा देखिन्छ भने पूर्वतिर चाहिँ अर्को त्रिपुरा सुन्दरीको अर्को महत्त्वपूर्ण मन्दिर छ। त्यो भएर यो ठाउँ आइपुग्दा दसैँ मैले आफूलाई एकदम धन्य पनि भइरहेको छ र यहाँका माध्यमबाट जसरी दर्शकहरूलाई देखाउन पाउँदा निकै खुसी पनि लागेको छ।
र तिमी अहिले आगिमचोक कोट जुन गाउँमा पुगेका छौ, त्यो गाउँमा गाउँलेहरूको चाहिँ एउटा के छ कोरोना कहरलाई लिएर यो बिचमा दसैँ मनाइरहँदा उनीहरू के भन्छन्, कसरी मनाउने उनीहरूको सुरसार छ?
यसपटक विगतको जस्तो दसैँ उल्लास र उत्साहका साथ मनाइएको छैन। हुन त घरभित्र गर्ने पूजाहरूमा कुनै कमी भएको छैन, सबै मानिसहरूले घरभित्र सीमित रहेर दसैँ मानिरहेका छन्। कतिपय यो गाउँभन्दा बाहिर रहेका र आफ्नो रोजगारी, अध्ययन, भ्रमण विभिन्न सिलसिलामा यो गाउँ आफ्नो ठाउँ घर बाहिर रहेका धेरै व्यक्तिहरू घर फर्किएका छैनन्, तर केही एकाध व्यक्तिहरू आएका छन्। आउने व्यक्तिहरू पनि आफ्नो घरभित्रै बसेर आफ्नै परिवारसँग दसैँ मनाइरहेका छन्। मैले केही व्यक्तिहरूसँग कुरा गर्दा उहाँहरू टिका पनि आफ्नो घरभित्र मात्रै, बाहिर अरू आफन्तहरू यसबाट टिका लगाउन नजाने तयारी पनि गरिराख्नु भएको छ। यस हिसाबले सुरक्षित हिसाबले दसैँ मनाउने तर्खरमा र मनाइरहेका छन् विकास यो क्षेत्रका स्थानीयहरू।
Navraj, once again happy Dashain, राम्रोसँग मनाऊ र जुन तिमी जुन यात्रामा छौ त्यो सकाएर चाँडै यो सेटमा फर्क, शुभकामना।
एकदम एकदम खुसी लागेको छ विकास, तपाईँहरू पनि त्यहाँ एकदम सुखमयका साथ सुरक्षित दसैँ मनाउनुहोस्। एकदम यो खालको आफ्नो जिम्मेवारीका बिच तपाईँहरू अहिले स्टुडियो बसेर कुरा गरिरहनु भएको छ। दसैँको धेरै धेरै शुभकामना।
र दर्शकहरू, दसैँ भन्ने बित्तिकै केही विशेष चिजहरू हुने गर्छन्। मौसम पनि त्यस्तै हुन्छ, रमाइलो घमाइलो मौसम हुने गर्छ, अन्नपात भित्राउने समय हुन्छ। यति बेलाका धुनहरू, मालश्री धुन लगायतका धुनहरू हुन्छन् र गाउँघरमा त अझै सारङ्गी रेट्दै गाइने दाईहरू आउने गर्दछन्। यो सबै कुराहरूलाई हामी भुल्न सक्दैनौँ र खास गरी आज हामी फेरि एकपटक तपाईँहरूलाई गाइने दाईसँग भेटाउनेछौँ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। अहिले सारङ्गी बजाउने पेसा लोप हुँदै गइरहेको छ। गाइने दाईहरू गाउँ गाउँ आउन छाडिसकेका छन्, उनीहरू वैकल्पिक पेसामा लाग्न थालिसकेका छन्, किनकि उनीहरू यो पेसामा लागेर आफूलाई जीवन धान्न मुस्किल हुन थालिसकेको छ, जीवन निर्वाह गर्नै गाह्रो हुने अवस्था आइसकेको छ। र तैपनि यो गाइने दाईहरूको जुन एउटा परम्परागत संस्कृति परम्परासँग जोडिएको छ, यसको एउटा आफ्नै एउटा सामाजिक गहनाका रूपमा उनीहरू रहेका छन्। र आज हामी तपाईँलाई तिनै एक गाइने दाईलाई भेटाउँदैछौँ र गाइने अथवा जुन सारङ्गी बजाइसकेपछि जुन गीतहरू हुन्छन्, सारङ्गीका धुनहरू हुन्छन्, त्यो पनि देखाउने प्रयास गर्दछौँ अब क्रममा।
मेरो नाम धनबहादुर गायक, घर पोखरा, वडा नम्बर 16, बाटुले चौर। मेरो जन्मस्थलै त्यहीँ हो, जन्मै घर त्यहीँ हो। त्यहीँबाट म चाहिँ एउटा सारङ्गीलाई बचाउनको लागि मैले चाहिँ अहिले यो सारङ्गी मादल टिचर गरेर सम्पूर्ण हाम्रा गन्धर्वका जातिका भाइ बहिनीलाई मात्र नभइकन अन्य जातिका भाइ बहिनीलाई पनि मैले सारङ्गी मादल निःशुल्क रूपमा चाहिँ उहाँलाई चाहिँ तालिम दिइराखेको छु। यो गन्धर्व जातिको इतिहास भन्नु त हामी पहिला हाम्रो चाहिँ महादेवकै पालाबाट हामी गन्धर्व ऋषि नाम थियो अरे पहिला भन्ने कुरा सुनियो। अनि एउटा चाहिँ हाम्रो महादेव चाहिँ उहाँ हिमाल अब उसमा उहाँ चाहिँ ज्ञानमा ध्यानमा बस्दाखेरि एउटा गन्धर्व जाति त्यहाँ पुग्नु भएछ। गन्धर्व जातिमा एउटा जुन उहाँको चाहिँ गीतहरू गाउँदाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ महादेव भगवान्ले चाहिँ त्यो धुन सुन्नुभएछ। त्यो धुन सुन्दाखेरि ल त्यो धुन कसले बजाएको हो, कहाँ बजेको हो, त्यो चाहिँ जसले बजाएको हो जाऊ तिमी लिएर आऊ भनेर आफ्नै श्रीमतीलाई उहाँले पठाएर अनि गन्धर्व जातिले चाहिँ त्यहाँ चाहिँ त्यो गीत त्यो धुन ल यहाँ पनि बजाऊ भन्दाखेरि उहाँ त्यो ध्यानमै मक्ख हुनुभएछ। त्यसपछि उहाँले हामीलाई चाहिँ भनेपछि अब निकै पुरानो यो गन्धर्व ऋषि नाम राखेको नि हामीलाई उहीँ भगवान्बाटै हो यो। यो कसरी भने हाम्रो बिहा व्रतमा भयो भने लुगाफाटा किन्न जाँदाखेरि पनि किनेर ल्याउँदाखेरि पनि त्यसलाई त्यो टिका टालाले त्यसलाई पर्सेर मात्रै हामी यो गीत गाइन्छ। यो गीत गाएपछि अब हाम्रो त्यो लुगाफाटाहरू भित्र बाहिरका लुगाहरू भित्र हामी लाइन्छ। अनि त्यो जुन दिन त्यो बिहामा चाहिँ व्रतमा चाहिँ उनलाई दुलालाई टिको टालो लाउने बेलामा चाहिँ यो धुन हामीले बजाइन्छ।
विजय दशमी तथा दीपावलीको यो पावन अवसर छ। अब पर्व अनुसारका गीतहरू पनि तपाईँले गाउनुहुन्छ भनिन्छ र कुन कुन पर्वमा कस्ता कस्ता गीतहरू बजाइन्छ र तिनले के अर्थ राख्छ होला?
किनभने अब यो अहिले त्यो महान बडा दसैँको उपलक्ष्यमा हामी के भन्छ भने एउटा मालश्री धुन बजाइन्छ होइन। मालश्री धुन यो चाहिँ सबै ठाउँमा यो चाहिँ अब सबैले बजाउँछन्, यो चाहिँ रेडियोमा नि बज्छ, सबै नै ठाउँमा बज्छ। हामीले पनि त्यही धुन बजाउँछौँ। त्यो धुनको म थोरै त्यो धुन पनि बजाउँछ। यो हाम्रो दसैँमा चाहिँ हाम्रो यो पहिला झन् हाम्रो यो चाहिँ गाउँघरमा हामी हाम्रो गन्धर्वको परम्परा अनुसार हामी के गर्थ्यौँ भने यो घर घरमा गएर त्यो आन्द्रा उहाँले तपाईँले खसी काट्ने, हामी त्यसको आन्द्रा हाम्रो त्यो आन्द्रा के भने त्यो अनि त्यो घर घरमा गएर हामीलाई त्यो खसीको आन्द्रा राखिदिनु होला भनेर त्यो खसीको आन्द्राको तार हामीले यो तारबाट यो चाहिँ सारङ्गीको तार बनाउँथ्यौँ पहिला। अहिले चाहिँ त्यो अहिले बनाउन हामीले गाह्रो छ। त्यो यो मालश्री धुन घर घरमै गएर बजाउँदा बजाउँदै बस्यो। अनि हामीलाई उहाँले खसी काटेको तपाईँहरू घर घरमा हामी ल ल बिस्टा भन्थ्यौँ त्यो बेला हामी सबैलाई, ल बराजु हामीलाई खसीको आन्द्रा राखिदिनु होला, हामी यो सारङ्गीको तार बनाउँछौँ भनेर उहाँले हामीलाई आन्द्रा चाहिँ त्यो खसीको चाहिँ सानो सानो आन्द्रा हुन्छ नि, सानो मसिनो आन्द्रा त्यो राखिदिनु हुन्थ्यो। त्यो हामीले घर घरमै उठाएर अनि हामीले त्यसलाई चाहिँ दुहिएर यो सारङ्गीको तारमै काम गर्थ्यौँ। त्यो हाम्रो यो बेलाको यो दसैँमा मागेको आन्द्राले घर घरमा।
यो पहिले पहिले दसैँमा गन्धर्व समुदायहरू घर घरमा गएर गीत गाएर गर्ने चलन थियो, अहिले यो लोप भएको छ, किन होला?
यो कसरी भने लो अब किनभने अब सबैले चाहिँ नि अब अलिकति घृणा पनि गर्थे पहिला के, अलिकति जान्छ भने ए कति आउँछ नि गाइनेहरू माग्न त्यो भन्ने पनि अलिकति हाम्रो कानमा पनि आयो के। अनि मैले एकचोटि हाम्रो बाबासँग गएको थिएँ, बाबासँग गाउँ यता लमजुङ हो कि कता गएको थिएँ, गएको अनि त्यहाँ त हे कति आउँदो रहेछ नि गाइनेहरू, जोगी पनि त्यत्तिकै आउने गाइने पनि त्यत्तिकै आउने भन्ने के। अनि मलाई चाहिँ कति मन दुख्यो। अनि मैले बाबा किन यसरी अरू काम गरे हुन्न बाबा भनेको, हो छोरा के गर्ने अब बाबुबाजेले लगाएको चाहिँ बाबुबाजेले परम्परा लगाएको किन छोड्ने, आफ्नो रीतिरिवाज किन छोड्ने भन्नुभयो। अनि होइन बाबा रीतिरिवाज त नछोड्ने, तर भए पनि गाउँघरमा नमाग्ने, अनि अब तपाईँले कहिले चाहिँ गाउँघरमा कसैले बोलायो भने यसरी गयो हुन्न त नि भनेको। अब फेरि हामी त्यो गाउँघरमा उनले जति भने पनि जति त्यो भने पनि हामी गाउँघरमा गएर हामीलाई धान कोदो नमागी हुन्न, तिमीलाई हामीले कसरी पाल्ने भन्नुहुन्थ्यो। अनि अब त्यो भनेपछि नि अब ठिकै होला भन्ने भयो। अहिले बल्ल हामीले के बुझियो भने होइन हामीले पनि यसो गर्नुपर्दछ, हामीले त आफ्नो परम्परालाई नमाच्ने, परम्परा सिक्नु पर्दो रहेछ, आफ्नो परम्परा बचाउनु पर्दो रहेछ। बरु अहिले के बरु केही काम गर्ने, बरु अब पढ्ने लेख्ने कोही अब भने अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ के छ भने सबै हाम्रो गाउँमा त होइन अब सबै ठाउँमा भनौँ, सबै गन्धर्व ठाउँमा सबै जाति ठाउँमा अहिले सबैले चाहिँ अलिकति पढ्नुपर्छ भनेर सबैले आफ्नो बाजागाजा पनि सिक्नुपर्छ, पढ्नु पनि पर्छ भनेर अहिले चाहिँ धेरै त्यो राम्रो त्यो चाहिँ अलि अब अहिलेका टोलीले चाहिँ यसरी माग्न यसरी मागेर घरमा नहिँड्ने भन्ने अब उहाँको भाइहरूको पनि भनाइ छ, हाम्रो पनि भनाइ छ। किन हाम्रो संस्कृतिलाई बचाउने, तर चाहिँ घर घरमा गएर नमाग्ने। अब उहाँहरूले बोलाउनु भएको छ भने हामीलाई आफ्नो ग्रुप लिएर जाउँला। दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो जस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु, यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु आँखाले नरौ मायालु, सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु आँखाले नरौ मायालु। यो गीत मेरो अहिले मैले यो झन्डै 39-38 सालमा सङ्कलन गरेको गीत हो। अहिले यो गीतलाई फेरि पहिला यो गीतलाई पाण्डु सुन दाइले गाउनुभयो, त्यसपछि परमी गुरुङले गाउनुभयो।
गन्धर्व समुदायमा अहिले यही अब भनौँ न सारङ्गी नै बजाएर रोजगारी गर्ने कति छन् तपाईँलाई थाहा छ?
यो सारङ्गी बजाएर अहिले आफ्नो चाहिँ दोहोरी साँझहरूमा अब जस्तै आफूले चाहिँ अब कोही अब रेडियो नेपालमा कतै कतै भने अब यसरी गयो भने रोजगारी चाहिँ अहिले चाहिँ बजाउने केटाहरूले चाहिँ रोजगारी राम्रोसँग पाएका छन्। अब जस्तै भनौँ मेरै छोरीले रोजगारी पाएको छ, मेरो अर्कै भाइहरूले रोजगारी पाएका छन्। सारङ्गी बजाएर 5-6 जना 7-8 जनाले भाइहरूले रोजगारी राम्रोसँग पाएका छन्। किनभने आफ्नो यो सारङ्गी भनेको यो सारङ्गीले अब हाम्रै सारङ्गी बजाएर हाम्रै अब छेत्री बाहुन सबैले हाम्रै सारङ्गीलाई पनि सबैले बजाएर कि यो सबैले बजाइदियो भने यो सारङ्गी लोप हुन्थेन। तर हामीले मात्रै बजाउँदाखेरि चाहिँ अलिकति लोप हुँदै गयो। यो अब जस्तै गिटारहरू सबैले बजाउँछन् भने हाम्रो सारङ्गी पनि सबैले बजाइदियो भने हाम्रो सारङ्गी पनि लोप हुन्थेन, सारङ्गी बाँचिरहेको थियो। तर पनि हामीले चाहिँ त्यो काम चाहिँ हामीले पाइरहेको थियौँ। तर फेरि अहिले के भएको छ भने हामीलाई चाहिँ सारङ्गी बजाएर चाहिँ आफ्नो जीविकै गर्छु भन्दाखेरि हामीलाई अलिकति गाह्रो छ। हे बरै दसैँ धारा पो नरोए आमा, दसैँ धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलौ हजुर। हे बरै आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, ससरै धारा पोरोलिन् र, ससरै धारा पोरोलिन् र, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, घेरामा परे भन्दिए, घेरामा परे भन्दिए, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए, भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, रनमा परे भन्दिए, रनमा परे भन्दिए, दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, माइती घटे भन्दिए, माइती घटे भन्दिए, बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, चोलियै घट्यो भन्दिए, चोलियै घट्यो भन्दिए, छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिक भन्दिए, टोपी झिक भन्दिए, छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुनचुराको दान दिए, राम्रै लाउ है भन्दिए। भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, खसी काट भन्दिए, खसी काट भन्दिए। प्यारीले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, प्यारीले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटै फुक्यो भन्दिए, बाटै फुक्यो भन्दिए। गाम्लेले सोध्लान् नि खोइ लाउरे भन्लान्, गाम्लेले सोध्लान् नि खोइ लाउरे भन्लान्, चुरोटै घट्यो भन्दिए, चुरोटै घट्यो भन्दिए। साथीले सोध्लान् नि खोइ सङ्गी भन्लान्, माया मार भन्दिए, माया मार भन्दिए। बटौलीको बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन। घरको छोरा लौ स्वर्गीयवास हुँदा आमा बाउलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले रनमा परेछन् मरेछन् लाउरे, कस्तो लेख्यो नि भावीले कर्म लीला ठैमा लौ हजुर।
दाइ यो कति मार्मिक गीत छ है दाइ यो, होइन? तपाईँलाई यो गीत गाउँदा गाउँदै नि तपाईँबाट नि एकदम मनमै आफ्नै आफूलाई नै हृदय नै अलिकति कस्तो बनायो, तपाईँलाई नै रुवायो, म आफूलाई पनि कति दुखित तुल्यायो। तर यो मार्मिक गीतले गर्दाखेरि अब यो संस्कृति त धेरै ठुलो छ होइन दाइ?
एकदम यो सारङ्गी, यो संस्कृति, यो सारङ्गीले मान्छेलाई रुवाइदिन्छ, हँसाइ पनि दिन्छ। किनकि यो सारङ्गीलाई हामी सब यो राज्यले कसैले पनि नभुलोस्, यसलाई राज्यले बचाइराखोस् भन्ने कुरा म यही राख्छु राज्यसँग। नमायाले पुरायो धोको, पुरायो धोको, नमायाले राखिदियो ज्यान चोखो, हे माया कहाँ छौ भन न। पुरायो धोको, पुरायो धोको, नमायाले राखिदियो ज्यान चोखो, हे माया कहाँ छौ भन न, हे माया कहाँ छौ भन न। हाम्रो गन्धर्वको मात्रै होइन, जो जो आए पनि म चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा अहिलेसम्म चाहिँ सिकाइरहेको छु यो सारङ्गी र मादल। मसँग चाहिँ एकजना भाइ हुनुहुन्छ कि हाम्रो घर, उहाँको चाहिँ घर कोलम्बिया हो, एकजना एरिक भन्ने हुनुहुन्छ। उहाँ मेरै घरमा बसेर 3.5 वर्ष बसेर सारङ्गी सिक्नुभयो। अहिले हाम्रोभन्दा राम्रो डबल सारङ्गी बजाउनुहुन्छ उहाँले। मैले के भन्नु खोज्नु, उहाँले अब म यो सारङ्गीलाई मेरो उहाँ कोलम्बिया लगेर एकल साँझ गर्छु। अब हाम्रो अहिले यहाँ अहिले हाम्रो गीत सिक्नुभएको छ, उहाँले उहाँकै भाषामा ती सिकेको गीतहरू उहाँकै भाषामा बनाएर उहाँले एकल साँझ गर्छु भन्नुभएको छ। त्यो पनि खुसी लागेको छ, किनभने अब मैले चाहिँ केही गरेको जस्तो लागेको छ त्यो है। म एउटा कुरा के भन्छु जनतालाई के भन्छु नि, अब सारा संसारकैमा यो सारा संसारमा पुग्ने चिज हो। आज यो कोरोना भाइरसले सबैलाई दुःख दिएको छ। आज कति मान्छे भोका नाङ्गा छन्, कति मान्छे अलपत्र परेका छन् यो कोरोना भाइरसले गर्दाखेरि। किनभने यो कोरोना भाइरसलाई हामी अब कायम दूरी गर्ने भनेर हामीलाई चाहिँ सरकारले भनिराख्नु छ, सबैले भनिरहेको छन्। हामी साबुनले मिची मिची हात धुने 20 सेकेन्डसम्म, त्यो सबैले गर्नु होला। अलिक टाढा बसेर काम गर्ने, हामी अफिस जाँदाखेरि पनि हामी मास्क लगाएर जाउँ, जहाँ गए पनि भिडभाडमा नजाउँ। अब अहिलेको चाहिँ यो चाडबाडमा किनभने यो महामारीले हामीलाई चाहिँ दुःख दिएको छ, यो रोग संसारैबाट हटोस्, म चाहिँ परमेश्वरसँग पनि म प्रार्थना गर्छु।
र यो सामग्री पोखरा स्थित हाम्रा सहकर्मी इन्द्र पौडेलले हामीलाई पठाउनु भएको थियो। र यसरी सूचना र सञ्चारको पुरानो माध्यम गन्धर्व पेसा अहिले लोप हुने क्रममा रहेको छ र गन्धर्व पेसा र सारङ्गीको संरक्षण गर्नु हामी सबैको दायित्व हो। यति भन्छु आज। र गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। भोलि नयाँ विषय लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।